सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो? राजाले कसैले कहीँ निकालेकै छैन। राजा यही हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ। मान्छे मारेर आएको यो आन्दोलन होइन। गणतन्त्रमा मान्छे मारेर आएका यो गणतन्त्रवादीहरू हुन्, त्यस्तो हामी राष्ट्रवादी होइन।
उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
दर्शकबिन, आज जेठ 15 गते गणतन्त्र दिवस, चैत्र 15 गते तीन कुनेको घटना सेलाउन नपाउँदाखेरि फेरि एउटा ठूलो आज आन्दोलन काठमाडौँमा भइरहेको छ। राजावादी र एमाले दुवैको काठमाडौँ केन्द्रित आन्दोलनले यतिखेर राजधानीमा चासो सँगसँगै तरङ्ग मचाइरहेको छ। हो दर्शकबिन, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रिय पुनर्स्थापनाको माग गर्दै राजावादी समूहले आज जेठ 15 गते बिहिबारदेखि अनिश्चितकालीन आन्दोलन सुरु गर्ने घोषणा गरेका छन् भने उक्त आन्दोलन राजधानीको काठमाडौँबाट सुरु हुने जनाएको छ। आन्दोलन सफल पार्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत अन्य नेताहरू जनताहरूको घर घर र चोक चोकमा पुगेर सहभागी हुन आह्वान गरेका पनि थिए। उहाँहरूले नागरिकहरूलाई देश र संस्कृतिको रक्षा गर्न र भ्रष्टाचार निर्मूल पार्नका लागि सडकमा आउन आह्वान गर्नुभएको थियो। संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण तर निर्णायक सङ्घर्ष भनेर परिभाषित गरिएको छ। सरकारद्वारा सम्भावित दमनको आशंकासहित मानवाधिकार संस्था र सञ्चार माध्यमहरूलाई पनि साक्षी रहन आग्रह गरिएको छ। त्यसैगरी नेकपा एमाले पनि आज जेठ 15 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने कार्यक्रम घोषणा गरेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त दिन काठमाडौँ नियन्त्रणमा लिनुपर्ने बताएका छन्। ओलीले एक पार्टीको कार्यक्रममा बोल्दै 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ हामीले शान्तिपूर्ण ढंगले नियन्त्रणमा लिनुपर्छ भन्ने अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक चर्चा र तरङ्ग सिर्जना गरेको छ। उनका समर्थकहरूले यसलाई जनताको शक्ति देखाउने दिन भनेका छन् भने आलोचकहरूले प्रदर्शनको नाममा उग्र रणनीति भन्दै चिन्ता व्यक्त गरेका छन्। एमालेको कार्यक्रम भिरकुटी मण्डप शहीद हुँदै रत्न पार्कमा तोकिएको छ भने राजावादीहरूले पनि 11 बजे शान्ति बाटिकाको रत्न पार्कमा जम्मा हुने भनिसकेपछि कार्यक्रम स्थल नजिकै नजिकै हुँदाखेरि मुठभेडको सम्भावना हुन सक्ने भन्दै प्रहरी हाई अलर्टमा बसेका छन्। काठमाडौँको सुरक्षालाई मध्यनजर गर्दै 3000 भन्दा बढी प्रहरी अहिले तैनात गरिएको छ। हो दर्शकबिन, राजावादी र एमाले दुवै समूहले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेसँगै सुरक्षा निकायहरूलाई राजधानीमा अलर्ट मोडमा राखिएको छ। सम्भावित भिड र झडपलाई मध्यनजर गर्दै प्रहरी प्रशासनले तयारी बढाएको देखिन्छ। दुवै आन्दोलन शान्तिपूर्ण रहने दावी गरे पनि काठमाडौँको जनजीवन प्रभावित हुने सम्भावना प्रबल देखिएको छ। राजनीतिक माहौल चर्किँदै जाँदा आन्दोलनहरू शान्तिपूर्ण रहने वा उग्र मोड लिने भन्ने कुरा आजको आन्दोलनमा स्पष्ट देखिने नै छ। आज हुने आन्दोलनमा एक पंक्ति राजा चाहियो भन्दै सडकमा निस्किराख्नु भएको छ भने अर्को पंक्तिमा यही व्यवस्था ठिक छ, यसलाई निरन्तरता दिइराख्नुपर्छ भन्ने पंक्ति आन्दोलनमा उत्रिनु भएको छ। दुवैबीच मुठभेड हुने सम्भावना पनि बढ्दै गएको भन्दै यतिखेर धेरै विश्लेषकहरूले बताइराख्दाखेरि तपाईहरुको त्यो धारणा के छ? तपाईहरुको धारणा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै यहाँ आज आन्दोलनमा आउनु भएको राजा प्रेमीहरू आन्दोलनको विषयमा के भन्नुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
देश जनताको भ्रष्टाचार गरेर बारम्बार किडनी फेर्ने यो बुढाखाडा नेता होइन, हामीलाई युवा नेता चाहिन्छ, हामीलाई राजा चाहिन्छ।
अब बालेन साहब आउनुहुन्छ, उहाँको पनि समय आउँछ, उमेर पुग्छ र त्यहाँ पुग्ने समय आइसकेपछि उहाँ पनि बन्नुहुन्छ।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राजा सहितको प्रजातन्त्र भनेको मान्छे, हामी इमान्दारी छौँ, हामी सच्चा छौँ।
उहाँले अहिलेका नेताहरू मध्येमा उहाँले एकदम राम्रो काम गर्दै आइरहनु भएको छ। हामीले राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आज के हुन्छ त बा?
हामीलाई नुचलाएपछि हामी केही गर्दैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राजा सहितको प्रजातन्त्र भनेको मान्छे, हामी इमान्दारी छौँ, हामी सच्चा छौँ। हामी कसैलाई गल्ती, हिजो पञ्चायत कालबाट अहिलेसम्म हामीले गल्ती गरेका कोही देख्नुहोस् हेर्नुहोस् कहीँ पनि छैनौँ। यिनी जस्तो चोर होइनौँ हामी।
सडक आन्दोलनबाट राजा ल्याउँछु भन्नुहुन्छ अनि यसरी डराएर हुन्छ त?
कुरो के छ भने तपाईँको हामीलाई नचलाएपछि हामी इमान्दारी छौँ, तपाईँ इमान्दार छौँ।
इमान्दार हुनुहुन्छ।
एउटा म होइन, जतिले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्छ त्यो मान्छे इमान्दार छ, चोर छैन। यिनी जस्तो दलाली होइनौँ हामी। हामी पञ्चायतका भनौँ प्रधानमन्त्रीदेखि लिएर तल लोकनिर्माणको सम्पत्ति हेर्नुहोस्, मरिमान सिंहको सम्पत्ति हेर्नुहोस्, हामी यस्ता चोर होइनौँ। आज तर हेर्नुहोस्,
तर बा तपाईँले बारम्बार भनिराख्नु भएको छ नि, सुन्नु न, तपाईँहरूले भन्नुहुन्छ चोर भए फटा भयो भन्नुहुन्छ, तर पार्टीका नेता ती भयो भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, तर जनताले तपाईँलाई सपोर्टै गरेको छैन।
गर्ने दिन गर्छन्, अब गर्छन्।
सडकमा मान्छे नै देखिँदैन तपाईँहरूको पक्षमा।
देखि अस्ति देख्नुभयो, तल देख्नुभयो होला। आज अलिकति डराउनु थियो सरकारले। हिजो पनि बालाजुमा मैले सुनेको छु गाडीमा भनौँ ए भोलि के अरे बिजुली बजार नजानु,
ए त्यो भन्यो सबले डराए तपाईँलाई,
भनिएको छ। म के डराउँछु? म डराउने होइन नि, म त एक्लो। त्यसो हुनाले यहाँ के छ भने हामीलाई नचलाएपछि आजको निश्चित क्षेत्र तपाईँले 50 चोटि सोधिहाल्नुभयो। निश्चित क्षेत्र हामी इमान्दार छौँ, हामी कसैलाई केही गर्दैनौँ, हामी सरासर आफ्नो आन्दोलन गर्छौँ, हामी जान्छौँ।
तोड्नुहुन्छ।
तर हामीलाई चलाएपछि हामी बाँकी राख्दैनौँ, एक राख्दैनौँ, दुई राख्दैनौँ। अब के राजीनामा गरिसक्यो, छोराछोरी नाति भइसके, हामी मरे पनि मर्छौँ,
तपाईँका दुईटा ठुला नेताहरू पक्राउ गरेर अहिले खोरमा हुनुहुन्छ।
जान्छौँ। नेता नुगेरका म यो म पनि पहिला 48 सालमा बसेको हुँ, हामी अचानक मारिएनौँ।
आतङ्कवादी होइनन्, हतियार चलाएको छैन, हतियार चलाउने त भ्रष्टाचार
त्यसो हुनाले हामीलाई इमान्दारी छौँ, हामी इमान्दारी छौँ, यिनीहरू त चोर होइनौँ। ल भन्नुहोस्।
सरकार चाहिँ डराएर विज्ञप्ति जारी गरेको, राजावादी कहिले डराएको छ? तपाईँ सबै आएन भन्नुहुन्छ, आफ्नो मत बुझेर काम गरेर खानु नै पर्यो नि, सबै यहाँ रोडा मात्रै आएर हुन्छ?
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त?
ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
राजा ल्याउँछु भनेर सडकमा त उभिराख्नु भएको छ तपाईँहरू।
होइन, राजालाई कसले निकाल्यो, राजा कहाँ जानुभएको छ भन्नुहोस् त मलाई एक फेरि।
यी फटाहाहरूले त निकालेको हो,
नागार्जुनको जङ्गलको घरमा बसिराख्नु भएको छ निर्मल निवास।
कहाँ जङ्गलको घर? नेपालमै हुनुहुन्छ राजा, त्यति त थाहा छ नि तपाईँहरूलाई नि।
हो,
हो, को चाहिँ जो डरायो भन्ने कुरा गणतन्त्रवादी चाहिँ डराएको हो क्या? नडराएको भए हिजो विज्ञप्ति किन जारी गर्यो?
यी गणतन्त्रवादी पनि होइन नि।
तपाईँहरूको त्यसो भए यो 4-5 हजार जनसङ्ख्याबाट गणतन्त्रको सरकार डरायो।
राजावादी कोही पनि डराएको छैन। सत्यको लागि एगुडै भए पनि लड्यो भने जित हुन्छ। रामायण हेर्नु भएको छ, महाभारत हेर्नु भएको छ तपाईँले? हो, नडराएको भए विज्ञप्ति जारी गर्छ? तपाईँले महाभारत हेर्नुभयो, रामायण हेर्नुभयो नि, सत्यको पक्ष सधैँ कम भए पनि जित हुन्छ।
अब गृह मन्त्रालयको हिजो
हट्या छैन, हट्या भए हामी यहाँ आउँछौँ, तपाईँ भन्नु हामी यहाँ आउँछौँ, हामी सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो? राजालाई कसैले कहीँ निकालेकै छैन, राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ। यहाँ त जनता किन ननिस्किया छन्?
होइन यो
सबैको चाहना राजा आओस् भन्ने नै छ। हामी राजावादी हौँ, राजा लिनको लागि आएका हौँ।
हतियार लिएर पठाएको होइन होला यिनीहरूलाई,
एउटा कुरो के भने अस्तिको तिनकुने घटनामा तपाईँहरूले त्यहाँ सबिन महर्जनलाई गोली हाने, यो मिडियाहरूले सरकारलाई किन पेलेर देखाएन?
हो,
त्यो सिसी क्यामेरा फुटाएको
उनीहरू पनि त पार्टीका हुन् नि त,
अब तपाईँहरू हामीले जलाउन लाग्नुभयो अनि बस्नु परेन।
कोही माओ।
होइन, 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 यस्ता कुरा नगर्नुहोस्, आफू बच्ने कुरा नगर्नुहोस्। तपाईँहरूले सरकारलाई नि पेल्नु पर्छ, सही कुरामा पेल्नुहोस् न। दुई चारवटाले पेल्या छ, सबैले पेल्या छैन। मैले सबैलाई भन्न खोजेँ होइन,
प्रश्न गरेर त्यत्रो प्रश्न गरेर सरकारलाई भिडियो हामीले सार्वजनिक गरेका छौँ।
होइन, मैले सबैलाई भनेको छैन, दुई चारजना पाँच सातजनाले हालिरहनु भएको छ अहिलेसम्म, अरूले त हालेको छैन नि।
हो, अब बताइदिनुहोस्, त्यसो भए आज निषेधित क्षेत्र तोड्नुहुन्छ होइन तपाईँ?
तोड्छौँ हामी एकदम हिम्मत, छातीमा गोली थाप्न तयार छौँ हामी।
हिम्मतका साथ आउनु भएको छ।
धेरैजना यहाँ आउनु भएको छ, युवादेखि ज्येष्ठ नागरिक, उहाँहरूसँग हामीले कुराहरू राखेर हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा यतिखेर उहाँहरू राजा चाहियो, अब देश बचाउनु पर्यो भनेर आइराख्नु भएको छ। उहाँहरूसँग हामीले कुरा गर्न खोजिरहेका छौँ। देख्न सक्नुहुन्छ धेरैजना नेपालको झन्डा आफ्नो काँधमा लिएर आउनु भएको छ, शरीरमा गोली खान तयार छु भनिराख्नु भएको छ। नमस्कार, नमस्कार, के हुँदैछ छलफल?
हजुर नमस्कार। अब हाम्रो यहाँ अब हिन्दू राष्ट्र र राष्ट्रता ल्याउनको लागि अब हामी युवाहरू अब के गर्ने र कसरी गोली नै बोक्ने हो कि अब डन्डा बोक्ने भन्ने सल्लाह गरिरहेछौँ।
गोली बोक्ने?
पर्याय बोक्नु पऱ्यो नि त, किन योभन्दा अगाडि माओवादीले के बोकेको थियो?
होइन, राम्रो भएको त शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर भन्नुभयो।
आज त शान्तिपूर्णै गरे हो नि, अहिलेसम्म त शान्तिपूर्णै छ। तर यो सरकारले हाम्रो नेताहरूलाई त्यसरी बन्द जस्तो गरेर थुना गरेर राख्छ भने के हामी चाहिँ के अब ठुलो ठुलो हेरेर बस्ने? सबैजनालाई यो राष्ट्रवादी नेता कार्यकर्ता जुन छ नि समातेका सबैलाई समात्नु पर्यो। सबै हाम्रो देशका नागरिक हुन्, सबै हाम्रो देशका कर्मठ योद्धाहरू हुन्।
अराजकता मचाएर समाजमा ठुलै मुद्दा लागेको छ राज्यद्रोह भनेर।
अब सामन्ती सरकारले के के लाउँछ लाउँछ, हामीलाई त उनीहरूले त सानो भुसुना देखाएको छ, तर भुसुनाले पनि हात्तीलाई कसरी रौँछ त्यो सरकारले चाहिँ याद गर्नुपर्ने अवस्था आइरहेको छ।
जायज माग भएको भए सम्बोधन हुन्थ्यो, यसरी नाटक नदेखाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब उहाँलाई त बोल्ने ढङ्गै छैन, उहाँले त बच्चा बोल्या हो कि अब बुढा बोल्या हो, आफूले अहिले बोलेको अल्खेर थाहा हुँदैन उहाँलाई। उहाँको कुराको नि मनन गरेर खण्डन गरेर कुनै अर्थ छैन।
मसान घाटमा फालिसकेको किन राजा फेरि ल्याउनु पर्यो, राजा आएर के हुन्छ र 200 वर्षमा केही भएन, गणतन्त्रले 16 वर्षमा यत्रो कायापलट गरे भन्छन् है उहाँहरूले।
उहाँहरूलाई एउटा प्रश्न सोध्नु कि मसान घाटको अर्थ थाहा छ कि छैन, पहिला त्यो सोध्नुहोस्, अनिखेरि गयो कि गएन भनेर म जवाफ दिउँला। मसान घाटको अर्थै थाहा छैन उनीहरूलाई, अनि कहाँबाट चाहिँ थाहा हुन्छ?
धेरै चुरपुर नगरे हुन्छ, अस्ति सिरपेच काटियो, अब घाँटी काट्न पनि बेर छैन भनिराख्नु भएको छ त ठुल्ठुलो नेताहरूले।
हो, त्यही भएर तपाईँले मलाई अहिले भनेको हामी पनि पर्याय पनि गोली बोक्छौँ भनेर, किन भन्दाखेरि यस्तै कुराहरू नेताहरूले गरेको भएर हामी पनि अब गोली बोक्न पनि तयार छौँ। उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
प्रधानमन्त्री चाहिँ कसलाई बनाउने यति राजा आइहाल्यो भने?
प्रधानमन्त्री राजेन्द्र निर्णय दिनु भएको छैन, आमाको के अरे भ्रष्टाचार गरेर खानु भनेको, आमाको रगत खानु भनेको, ल हामी कसलाई बनाउने?
राजेन्द्र लिङ्गदेन नै हो।
ल अबको भविष्यको प्रधानमन्त्री को त? कसले चाहिँ गरेर देखाएको छैन।
त्यही भिडबाट बालेन शाह भन्दैछ अघि।
अब बालेन साहब आउनुहुन्छ, उहाँको पनि समय आउँछ, उमेर पुग्छ र त्यहाँ पुग्ने समय आइसकेपछि उहाँ पनि बन्नुहुन्छ। राजेन्द्र
थाइल्यान्डमा देख्नु भएन अस्ति कस्तो युवा हुनुहुन्छ प्रधानमन्त्री, युवाले अवसर पाउँदैन यो देशमा, नेपालमा। तपाईँहरू जस्तो
ल राजेन्द्र लिङ्गदेन बुढो हुनुभयो त, हामीले पनि युवालाई नै के अरे अवसर दिनुपर्छ, युवाले गर्नुपर्छ, युवा नै अगाडि बढ्नुपर्छ भनेर त लागिरहेको छौँ।
लगभग 60 त पुग्नुभयो होला,
60 वर्षको मान्छे उमेर के अरे वृद्ध हुन्छ त?
अनि
कति 78 वर्षको बुढो, 77 पढ्नु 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 78 वर्षको बुढो, 88 वर्षको बुढाहरू चाहिँ युवै भइरहने, भर्खर 55-57 वर्षको मान्छे चाहिँ बुढा हुने
30-40 वर्षको प्रधानमन्त्री हुँदैन यो देशमा। अब ज्ञानेन्द्र शाही जस्ता युवाहरू हुनुहुन्छ तपाईँको पार्टीमा।
होइन। उहाँले पनि पालो आएछ, उहाँले पनि के अरे आफ्नो योग्यताले भ्यायो, जनताले चाह्यो, कार्यकर्ताले मान्यो भने उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई कसले रोक्छ?
नमस्कार नमस्कार सर।
नमस्कार।
राजा पनि चाहियो, निकाल्न पर्यो नेताजीहरूलाई होइन त जेलबाट, थुनाबाट।
होइन, यो हाम्रो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा, यो तस्बिर यहाँ ल्याएको छु मैले। उहाँले नेपालको संविधानलाई टेकेर नेपाली जनताहरूको आवाज जे संविधानलाई दिएको छ त्यसलाई टेकेर सडकमा आन्दोलनको प्रतिनिधित्व र नेतृत्व गरिराखेको मान्छेहरू उहाँ हो। उहाँले कुनै हिंसाको आन्दोलन गरेको होइन, कुनै मान्छे मारेको होइन र सरकार जस्तो कुनै आतङ्क मचाएर देशलाई एउटा द्वन्द्वतिर धकेल्ने उहाँले त्यो प्रयास गर्नुभएको होइन,
तर अवस्था त उहाँहरूले ल्याउनु भयो भनेको छ है सरकारले।
त्यो हामीले ल्याएको होइन। त्यो दिन कुनै माइतीघर मण्डलामा जम्मा भएर के अरे सिंहदरबार घेर्ने अथवा बानेश्वरको संसद भवन घेर्ने कार्यक्रम थिएन। त्यो दिनमा आन्दोलनकारीसँग हतियार थिएन, लट्ठी थिएन। त्यो दिनमा कुनै ढङ्गबाट केही पनि शान्तिपूर्णबाट थियो र त्यस्तो आन्दोलनलाई द्वन्द्वतिर हिंसा भन्न मिल्दैन। जहाँ कार्यक्रमको मञ्च बनाइएको छ, अतिथि आशा गर्नुभएको छ, भाषण गर्ने ठाउँ छ भने त्यसलाई द्वन्द्व भन्न मिल्दैन। जब शान्तिपूर्ण ढङ्गबाट उत्रिएका जनप्रदर्शनमाथि जुन सरकार पक्षबाट दमन भयो, त्यो दमनको प्रतिकार गर्नका निमित्त हामी आन्दोलनकारी तयार भएका हौँ। यो सरकारबाटै भएको हो, आन्दोलनकारीबाट कुनै पनि राष्ट्रवादी आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको आन्दोलन र सम्पूर्ण राजावादीले नेतृत्व गरेको आन्दोलनमा कहिले पनि हिंसा भन्ने हुँदैन। मान्छे मारेर आएको यो आन्दोलन होइन। गणतन्त्रमा मान्छे मारेर आएका यो गणतन्त्रवादीहरू हुन्, त्यस्तो हामी राष्ट्रवादी होइन। हाम्रो विचार स्थापित गर्नका निमित्त एक मान्छे नमरोस्, हिंसामा नरहोस्, कोही मान्छे घाइते नहोस्, तर हाम्रो विचार स्थापित होस् भन्ने आम राष्ट्रवादीको विचार हो, हाम्रो विचार हो। तर हामी गणतन्त्र जस्तो, माओवादी जस्तो मान्छे मारेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ भन्दैनौँ। एक मान्छे नमारेर शान्तिपूर्ण ढङ्गबाट नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र र पुनर्स्थापित हुनुपर्छ भन्ने हो। यो मुलुकमा गणतन्त्र बिन, सङ्घीयता बिन र यी भ्रष्टाचारी बिनको मुलुक बनाएर एउटा सुशासन सहितको एउटा राष्ट्र निर्माण गर्ने आम युवाहरूलाई स्वरोजगार देशमै रोजगारको व्यवस्थापन गरेर राष्ट्र निर्माणमा आमूल भूमिका खेल्ने त्यो देशमा निर्माण होस् भन्ने हाम्रो अभिभारा हो।
राजा चाहियो र साँच्चीकै
हामीलाई राजा चाहियो चाहियो।
किन चाहियो राजा?
देश जनताको भ्रष्टाचार गरेर बारम्बार किडनी फेर्ने यो बुढाखाडा नेता होइन, हामीलाई युवा नेता चाहिन्छ, हामीलाई राजा चाहिन्छ।
अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउने प्रधानमन्त्री? तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
ज्ञानेन्द्र शाहीलाई।
हजुर, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई बनाउँछ।
किन ज्ञानेन्द्र शाहीलाई?
हामीलाई युवा नेता चाहिएको छ, यो बुढाखाडा नेता होइन।
तर कतिपय राप्रपाको झन्डा बोकेर बालेन शाह भनेर उफ्रिरहेछन्।
होइन, हामी व्यक्ति भन्दा पनि जसले राम्रो हाम्रो देशको लागि र देश जनताको लागि जसले राम्रो काम गर्छ त्यसैलाई छान्ने हो नि त।
बालेन शाहले काम गरेको छैन देशको लागि।
बालेनले नि एकदम राम्रो गर्नु भएको छ, उहाँको नि हामी विरोधी छैनौँ होइन, सपोर्ट राम्रो काम गर्नेकै सपोर्ट गर्ने हो नि त होइन।
हो, सक्षम हुनुहुन्छ बालेन शाह?
पार्टी आफ्नो ठाउँमा छ, हामीले जसले राम्रो काम गर्छ उसैको सपोर्टमा छौँ।
बालेन शाह सक्षम छ कि छैन प्रधानमन्त्री बनाउनु?
एकदम हुनुहुन्छ।
यो भिडले बनाउँछ कि बनाउँदैन राजा प्रेमीहरूले बालेन शाहलाई?
त्यो नि अब जनताको कुरा हो होइन। उहाँले अहिलेका नेताहरू मध्येमा उहाँले एकदम राम्रो काम गर्दै आइरहनु भएको छ। हामीले राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्ने।